अरे बाबा।
के गर्ने यो कच्ची रोड, कच्ची बाटो युज गर्नुपर्छ यहाँदेखि। जुगाड, नेपालको सरकारै जुगाडमा टिकेको छ र।
चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ। कसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइसकायो, फेरि नाली खन्न त्यही रोडलाई भत्कायो।
प्रोसेसिङमै छ, प्रोसेसिङमै छ।
अनि
सबैजनालाई good morning, welcome to my new vlog. I hope हजुर सबैजना सन्चो हुनुहुन्छ होला। त्यसै गरी यो भ्लग चाहिँ एकदमै टाइमपछि बन्दैछ। आजको यो भ्लगमा चाहिँ केही छैन। म यहाँदेखि कति समथिङ 30 किलोमिटर राइड, 30 किलोमिटर जति दूरमा मेरो मामा घर छ, त्यहीँ जानेछु। हेरौँ बाटोमा के हुन्छ। अहिले म चाहिँ यहाँ भर्खरै उठेर मुखसुख धोएर अब नास्ता खान जान्छु। नास्ता खान्छु, रेडी हुन्छु अनि मामा घरको लागि निस्किन्छु। ल है गाइस, रेडी भएर र नास्ता खाएर मिलौँला। सो अहिले हामी नास्ता सास्ता खाएर लुगासुगा लगाएर रेडी भइसकेका छौँ। अब हामी जान्छौँ आफ्नो काममा है गाइस। अब ब्याग स्याग हाल्नु पऱ्यो, जानु पऱ्यो अब काममा। सो हामी फाइनल्ली घरदेखि निक्लेका छौँ। चाबी छ्या, बाटो त पुरै चलो। यो बजाज सोरुम हो, नगर बजाज सोरुम हो यो। यहीँदेखि अब बाइक निकालेको यो 23। यता यो आजभोलि यो एक्सिडेन्ट बढी हुने भनेको यो गाईहरूको कारणले। सरकार त बेकार हो नि यार। यो हेर न रोड, यो कहिले हो त्यो गएको साल आयो होला बाढी हो, अहिलेसम्म बनाइसकेको छैन। यो कच्ची रोड, कच्ची बाटो युज गर्नुपर्छ यहाँदेखि।
चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ।
जुगाड, नेपालको सरकारै जुगाडमा टिकेको छ र।
कसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइसकायो, फेरि नाली खन्न त्यही रोडलाई भत्कायो, अनि यसरी नै बजेटलाई पड्कायो।
प्रोसेसिङमै छ, प्रोसेसिङमै छ काम त।
पुलिसको काम के छ?
तुम ही दिन चढे तुम ही दिन ढले। यो रोडमा हिँड्दाखेरि त पुरै मनाङ मुस्ताङवाला हुन्छ नि। आज चस्मा छुट्यो यार, चस्मा यादै भएन। उस्तै हतार हतारमा निस्केको गर्थेँ कि चस्माको यादै भएन। यो गाईहरूले गर्दा हुन्छ भनेर के गर्ने अब, यिनीहरूको पनि गल्ती चाहिँ होइन। गल्ती भनेको सबै यो छोड्नेवालाको के, यो गाईहरू छोड्ने हुन्छन् नि, यो तिनीहरूकै गल्ती भनेको पुरै ए टु जेड। पहिला आफ्नो काम चल्नेसम्म पाल्ने, त्यसपछि छोडिदिने। 11:25 भएको छ अहिले। केही छैन, हामीहरू हतार केही छैन, बिस्तारै जानुपर्छ। यो हो शुक्लाफाटा नेसनल पार्क। यो हो भन्दा पनि यो रोड चाहिँ त्यही एरियामा आउँछ, शुक्लाफाटा नेसनल पार्कभित्र। झलालीकुण्ड यहाँदेखि 6 किलोमिटर छ। तर जङ्गल चाहिँ हो कि पुरै। यहाँनिर चेकिङ हुन्छ आर्मीको, यो शुक्लाफाटाको ब्यारेक भन्छ त्यसलाई। यहाँनिर चेकिङ हुन्छ। पहिला चाहिँ हातले लेख्ने सिस्टम थियो, आजभोलि चाहिँ पहिला चाहिँ हातले लेख्ने सिस्टम थियो, आजभोलि चाहिँ यो क्यामेरा लगाएको छ त्यहाँनिर। त्यहाँनिर त्यो एउटा आर्मी बसेको हुन्छ। यता चाहिँ यो तल्लो कटेपछि यो आउँछ नि यो एरिया। यो एरियामा चाहिँ खास चाहिँ हुने भनेको त्यो वाटरमेलन, त्यो तरबुजहरूको हो क्या। यो एरियामा देख्न सक्नुहुन्छ, उता क्यामेरामा देख्दैछ कि छ कि यता चाहिँ लगाएको चाहिँ देख्न सक्नुहुन्छ। यो यता चाहिँ लगाएको यता पनि छ, यता पनि छ। आउँछन्। त्यसपछि त्यो सानो घरमा बसेर बेच्ने गर्छन्। फेरि भएर बेचे जस्तो भएपछि फेरि यस्तै बेच्छन्, यस्तरी बेच्छन्। जसले गर्दा चाहिँ नहुने कुरा चाहिँ भइराखेको छ, जसलाई चाहिँ हामी एक्सिडेन्टको नाम दिन्छौँ। धेरै नै चलाऊ, 100-150 चलाऊ भयो, त्योभन्दा माथि चाहिँ चलाउनु हुन्न। 100-150 नै, 120मा नै, 120 पुगाउ ठिक हो। 120भन्दा माथि चाहिँ पुगाउनु हुन्न केटा हो। 120भन्दा चाहिँ माथि पुगाउनु छौँ, बाढी पुगिसकेका छौँ हामीहरू। यो पहिलो बाढी हो, तर यहाँ चाहिँ होइन ठाउँ, यहाँबाटै नि गइन्छ। यो यसलाई चाहिँ यहाँबाट महेन्द्रनगरदेखि आउने बेला चाहिँ यो पहिलो पर्छ क्या, यो पहिलो। हत्तरीदेखि आउने बेला चाहिँ यो दोस्रो पर्छ। महेन्द्रनगरदेखि जाने बेला दोस्रो बाढीमा चाहिँ हामीले जानुपर्ने हो। खासमा यो यहाँको बजार हो, मेन बजार हो बाढीको, बाढीको मेन बजार हो। तर हामीले यहाँदेखि जानु हुँदैन अहिले। बजार एरियामा चाहिँ स्लो गरौँ है गाडी, गाह्रो छ। यहाँबाट जाउँ, कहाँदेखि जाउँ, कहाँदेखि जाउँ, कहाँदेखि जाउँ, कहाँदेखि जाउँ, कहाँदेखि जाउँ, अगाडिदेखि जाउँ भयो। यहाँबाट नि गइन्छ, लगभग टाइम चाहिँ बराबरै लाग्छ, किनकि डिस्टेन्स चाहिँ एउटै एउटै छ लगभग लगभग, खासै फरक पर्दैन। त्यसैले अब हाइवेदेखि नै यहाँदेखि भित्र छ माथि दोस्रो पानी कता हो, यहाँदेखि आउनुपर्छ भित्र, यस्तरी यहाँबाट पो यहाँदेखि जानुपर्छ तल। अब चाहिँ यहाँदेखि छ 1.5देखि 2 किलोमिटर भित्र गएपछि पुगिन्छ।
धेरै टाढा छैन, कति छ हेरिहालौँ नि, यहाँको मिटरमा चेक गरिहालौँ। नेपालको बाटोमा धान रोप्न मिल्दो।
नेपालको बाटोमा धान रोप्न मिल्दो छ, राजधानी जस्तो ठाउँमा चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ।
के गर्नु
म के जानु तँ भिडियो बनाउन छ भएर।
भिडियो अन छ त।
ए।
गाडी how are you?
हार हो।
के रे?
हार हो।
अँ, भाउजूले फाइन भन्ने हो क्या? How are you भने फाइन भन्ने। How are you?
Fine.
Oh good. अरू how old are you?
हालदार हो।
How old are you?
हा हो।
होइन के? यो कस्तो राख्नु हुने हो। साफै छ, देखिहालिने मुख।
हुन्छ पारो पारो लैजा।
एकदम एकदम।
सुपर बोराले चिन्ता मान्नु।
हस् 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 हस्। यो पुरै एरियामा चाहिँ यहाँ पानी हुन्छ, अहिले चाहिँ सुक्खा छ एकदम, त्यसैले खासै राम्रो चाहिँ देखाएको छैन, बट पानी भयो भने चाहिँ एकदम बबालै हुन्छ कि सिन पुरै यो सिन।
अब खाल्डो हेरौँ। कति भएको छ? 45मा 28 किलोमिटर है केटा, 5:45 भएको छ, 28 किलोमिटर। हुन त त्यति नन स्टप चाहिँ जाने होइन, एकदम चिलमा भएर जानुपर्छ। बट त्यही नै हेरौँ नर्मल्ली कति टाइम लाग्ने रहेछ भनेर। यहाँ पुग्दैछ 21 भइहाल्यो। टाइम चाहिँ धेरै भइहाल्यो अहिले, टाइम धेरै लाग्यो किनकि म बाटोमा यो रिल्सहरू बनाउँदै भिडियो बनाउँदै आएको, त्यसले टाइम चाहिँ धेरै भइहाल्यो। नर्मली टाइम चाहिँ कम लाग्छ कि खासै लाग्दैन। 45मा हिँडेको थिएँ, हाइवेदेखि 28 किलोमिटर गर्नु थियो। कति भयो? 20, 20, 40, 45 मिनट भयो। 45 मिनट भइहाल्यो। बट के हो कोट नगरपालिका, नौकौँची कोट नगरपालिका। अब यहाँदेखि धेरै छैन महेन्द्रनगर, त्यति हो 7-8 किलोमिटर छ, त्योभन्दा बेसी चाहिँ छैन। टाइम चाहिँ धेरै लागिहाल्यो अहिले, केही छैन। 4 दिन अरे रुको यार, यो सामानले झ्याउ गर्दैछ बाटोमा यार। है ठिक छ, यहाँसम्म हेरिदिएकोमा सबैलाई thank you. सुन्नु, अनि एउटा मेन मेसेज भने चाहिँ के हो भनेपछि अब यो आज 28 हो, अनि 30 यही चैत्र 30मा म जाँदैछु। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ त्यही भ्लगमा थाहा हुन्छ है, पर्सिको भ्लगमा थाहा हुन्छ कहाँ जाँदैछु भनेर चाहिँ। बट योभन्दा चाहिँ एकदमै ठुलो छ है त्यो राइड चाहिँ, त्यो राइड चाहिँ एकदमै ठुलो र इन्ट्रेस्टिङ हुनेछ। कहाँ हो के हो कस्तो भन्ने कुरा चाहिँ म पछि नै भन्नेछु। हल्का प्लान चाहिँ राम्रै गरेको छु, अब स्योर छैन, स्योर हुने बेला त्यही भ्लगमै डाइरेक्टै थाहा हुन्छ है। पहिला चाहिँ इन्फर्म गरेँ मजा आएन, त्यही भ्लगमा थाहा हुन्छ। पर्सिको भ्लग चाहिँ एकदमै योभन्दा जति अहिले हिँडेको छु त्योभन्दा something into 5 into 6 kilometre ride plus हुनेछ। अब गेस गर्नु होला कहाँ होला भनेर के। आजको जो राइड छ मैले भनेको थिएँ कति यति किलोमिटर छ उति किलोमिटर छ भनेर म पहिल्यै भनेको थिएँ, त्यसको इन्टु 5 इन्टु 6 है डिस्टेन्स भन्दैछु म, इन्टु 5 इन्टु 6 आजको भन्दा। अब गेस गर्नुहोस् कहाँ होला भनेर। अनि त्यो राइड चाहिँ एकदमै हुनेछ है, बवाल हुनेछ, पिसफुल राइड हुन्छ, पिसफुल राइड। र thank you guys यहाँसम्म हेरिदिनुकोमा।